भारतले पाकिस्तान विरुद्ध गैरातीदेखि नै सैन्य अपरेसन सुरु गरेपछि भारतीय आक्रमणलाई ध्यानमा राख्दै पाकिस्तानको खैबर पख्तुनख्वा सरकारले आपतकालीन एडभाइजरी जारी गरेको छ। खैबर पख्तुनख्वा सरकारले जिल्ला प्रशासन कार्यालयलाई विद्यालय, सामुदायिक हल र मस्जिद सहित आश्रयस्थल पहिचान गर्न र तयार गर्न निर्देशन दिएको छ। उनीहरूलाई अन्य सावधानीका उपायका साथै राहत सामग्री भण्डारण गर्न पनि निर्देशन दिएको छ। एम्बुलेन्स, दमकल, पानी लगायत उद्धार तथा आपतकालीन सेवा पूर्ण सञ्चालनको तयारीमा राख्न निर्देशन दिएको छ। सबै अनावश्यक जमघट, खेलकुद कार्यक्रम वा स्कुलका कार्यक्रम अर्को निर्देशन नभएसम्म निलम्बन गरिएको छ। आपतकालीन अवस्थामा सम्भावित आश्रय वा अस्पतालका लागि विद्यालय भवन प्रयोग गरिने जनाइएको छ। चेतावनी प्रणाली सक्रिय गर्न र हवाई खतराबाट जनताको सुरक्षा सुनिश्चित गर्न पनि निर्देशन दिएको छ। नागरिकहरूलाई शान्त र सतर्क रहन आग्रह गरिएको छ। यस्तै भारतीय 5वटा लडाकु विमान खसालिएको पाकिस्तानले दावी गरेको छ। पाकिस्तानी सेनाले 3 राफेल, 1 SU-30, 1 MiG-29 र 1 हेरोन ड्रोन पनि खसालेको दावी गरेको हो। पाकिस्तानी सेनाले भारतले मध्यरातमा पन्जाबको सियालकोट र बहावलपुर सहित आजाद जम्मू कश्मीरका विभिन्न 6 स्थानमा गराएको आक्रमणको प्रतिकार स्वरूप 5वटा भारतीय लडाकु विमानहरू खसालेको दावी गरेको छ। भारत र पाकिस्तान बीचको यो सैन्य झडप बुधबार राति 1 बजे पछि सुरु भएको थियो, जब भारतले अपरेसन सिन्दूर नाम दिएर हवाई आक्रमण गरेको थियो। प्रारम्भिक रिपोर्टहरू सार्वजनिक भएपछि पाकिस्तानका अन्तर्सेनात्मक जनसम्पर्क विभागले पनि भारतले आफ्नै हवाई क्षेत्रबाट आक्रमण सुरु गरेको पुष्टि गरेको थियो। सेनाका प्रवक्ता जनरल अहमद शरीफ चौधरीले करिब बिहान 4 बजे स्थिति अपडेट गर्दै 8 जना सर्वसाधारणको मृत्यु भएको जानकारी दिएका थिए। पाकिस्तानका सूचना मन्त्री अताउल्ला तारारले बिहान 2:45 बजे 2वटा भारतीय विमान खसालेको पुष्टि गरे। जब पाकिस्तानले तत्काल जवाफी कारवाही थालेको थियो, त्यसको झण्डै 1 घण्टापछि तेस्रो विमान राफेल लडाकु विमान खसालेको पुष्टि गरिएको थियो। चौथो र पाँचौं भारतीय विमान बिहान 5 बजेपछि तारार र रक्षा मन्त्री ख्वाजा आसिफले खसालिएको पुष्टि गरे। घटनामा भएको क्षतिबारे थप जानकारी दिँदै महानिर्देशक लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले भारतले आक्रमण गरेको 6वटा स्थानहरूमा हालसम्म 26 जना सर्वसाधारणको ज्यान गएको र 46 जना घाइते भएको बताएका छन्। मृतक संख्याबारे फरक फरक दावी सार्वजनिक गरेका छन्। भारतको रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार यो आक्रमण पाकिस्तानी भूमिमा रहेका आतंककारी लुकेर बसेको आशंकामा गरिएको लक्षित सैन्य कारवाही हो। भारतले उक्त आक्रमणमा 10 जना आतंककारी मारिएको दावी गरेको छ। भारतीय पक्षले कुनै पनि नागरिकको क्षति नभएको पनि उल्लेख गरेको छ। पाकिस्तानको अन्तर्राष्ट्रिय मामिला मन्त्रालयका प्रवक्ताले दिएको जानकारी अनुसार मिसाइल आक्रमणमा 45 जनाको मृत्यु भएको छ, जसमा 18 जना महिला र बालबालिका सहित सर्वसाधारण छन् भने 12 जना सुरक्षाकर्मी रहेका छन्। घटनामा कम्तीमा 25 जना घाइते भएको पनि बताइएको छ। भारतले पाकिस्तानमाथि गरेको सैन्य हमलाका क्रममा त्यहाँको उग्रवादी समूह जैश ए मोहम्मदका कमान्डर मसुद अजहरको परिवारका सदस्य सहित 14 जना मारिएको बीबीसीले जनाएको छ। जैश ए मोहम्मदको तर्फबाट बुधबार जारी गरिएको बयानमा अजहरकी दिदी र भिनाजु सहित सो परिवारका 5 सालका बच्चा सहित मारिएका छन्। यस क्रममा उनीहरूका 3 सहयोगी पनि मारिएको संगठनले जनाएको छ। पाकिस्तानको बहावलपुर स्थित सुभान अल्लाह मस्जिदमा भएको हमलामा मसुद अजहरका नातेदारहरू मारिएका हुन्। सो संगठनले सन् 2019मा गरेको आत्मघाती बम विस्फोटमा 40 सैनिकको मृत्यु भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि घटनाबारे विवरण दिँदै फरक फरक मृत्यु संख्या उल्लेख गरेका छन्। बीबीसीले स्थानीय स्रोतलाई उद्धृत गर्दै 38 जना मारिएको रिपोर्ट गरेको छ। अल जजिराले 40 जनाको मृत्यु र 26 घाइते भएको उल्लेख गरेको छ। रोइटर्सले 2 सैनिक अधिकारीलाई उद्धृत गर्दै मृतक संख्या 30 देखि 50 को बीच हुन सक्ने बताएको छ। सीएनएनले भारतीय आक्रमणमा गम्भीर जनधनको क्षति भएको पाकिस्तानको आरोप उल्लेख गर्दै स्वतन्त्र छानबिनको आवश्यकता औल्याएको छ। यता बिहान 7 बजे सूचना मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पाकिस्तानी सूचना मन्त्री तारारले भारतले नियन्त्रण रेखामा सेतो झण्डा फहराउँदै हार स्वीकारेको दावी गरे। पत्रकार सम्मेलनको क्रममा सेतो झण्डा फहराएको भिडियो पनि देखाइएको थियो। उनीहरू सेतो झण्डा फहराउन बाध्य भएका छन्, तारारले भने। पाकिस्तान टेलिभिजन पीटीभी न्युजले सेतो झण्डा कुनै भवनको छानामा फहराइएको भिडियो सार्वजनिक गरेको छ। पीटीभी न्युजका अनुसार सो सेतो झण्डा भारतीय सेनाले नियन्त्रण रेखाको छेउमा पर्ने छोरा कम्प्लेक्समा फहराएको हो, तर भारतीय पक्षबाट भने यसको पुष्टि भएको छैन। यस्तै डीजीआईएसपीआर जनरल अहमद चौधरीले कुनै पनि भारतीय विमानलाई पाकिस्तानको हवाई क्षेत्रभित्र प्रवेश गर्न नदिएको दावी गरेका छन्। कुनै पनि समयमा भारतीय विमानहरूलाई पाकिस्तानको हवाई क्षेत्रभित्र प्रवेश गर्न अनुमति दिएको थिएन र कुनै पनि समयमा पाकिस्तानका विमानहरूले भारतको हवाई क्षेत्रमा प्रवेश गरेका थिएनन्, उनले पत्रकार सम्मेलनमा भने। उनले थप भनेका छन् कि भारतीय आक्रमणको जवाफमा पाकिस्तान सेनाले पूर्ण प्रतिक्रिया दिएको थियो र धेरै भारतीय चेकपोस्टहरू ध्वस्त पारिएको दावी गरे। उनले एलओसी उल्लङ्घन भइरहेको भनिएको एक ब्रिगेड मुख्यालयको फुटेज पनि सार्वजनिक गरेका थिए। पाकिस्तानले नष्ट गरेको भनिएका अन्य चेकपोस्टहरूमा छत्री, जुरा र सार्लिया 1 सहित एक युनिट बटालियन मुख्यालय समावेश छन्।